हामी आज बच्चाहरूको सर्वाङ्गीण विकासका कुरा गरिरहेका छौँ। आज जस्तै योग क्लास जुन चाहिँ चारै क्लासदेखि यिनीहरूको करिकुलममा राखेको छ, त्यसलाई हामी हाम्रा आदरणीय गुरुजीहरूलाई बोलाएर बच्चाहरूलाई प्र्याक्टिकल्ली सिकाउने प्रयास गऱ्यौँ। किनकि आजकल मेन्टल हेल्थ ठुलो समस्याको रूपमा भइरहेको छ र त्यो मेन्टल हेल्थ लगायत फिजिकल्ली डेभलप गर्नको लागि पनि योग प्राणायाम यस्ता आवश्यक छ र त्यसैबाट मान्छे निरोग हुन सक्छ। र हाम्रो स्कुलले बच्चाहरूलाई भनेर मात्र होइन, गराएर सिकाउने यो काम सुरु गरेको छ र आज बच्चाहरूले धेरै रमाइलो पनि फिल गर्यो। हामी यस्ता शिक्षाहरू खालि किताब मात्र पढाएर होइन, बच्चाहरूलाई काम सिकाएर र बच्चाहरूलाई स्वस्थताको लागि पनि हामी ख्याल गरेका छौँ र बच्चाहरू पनि रमाइलो फिल गर्यो। होइन, बच्चाहरू एउटा त दिमाग सार्प हुन्छ। अहिले मोबाइलले जति डिस्टर्ब गरिरहेको छ बच्चाहरूलाई, त्यसलाई ब्यालेन्स गर्नलाई पनि योगा प्राणायाम चाहिएकै छ। त्यसले फिजिकल मेन्टल सबै हेल्थलाई ठिक पार्छ। त्यति मात्र होइन कि तिनीहरूको माइन्डलाई पनि सार्प र याददाश्त मजबुत बनाउने काम पनि गर्छ। शारीरिक विकासको लागि पनि यो आवश्यक छ। यिनीहरूको कोर्समा पनि छ। कोर्स पढेर यो कहिले पनि सिक्दैन। जसरी हामी मोटरसाइकल नचलाई बताएर सिक्न सकिँदैन, त्यस्तै योगा गराएर योगा सिकाउने हाम्रो गोल्डन फ्युचरबाट हामी सुरु गरेका छौँ।
जस्तो खानाको जस्तो आवश्यकता छ, हामीलाई हावाको आवश्यकता छ, घर बस्नलाई चाहिन्छ, त्यस्तै योग पनि चाहिन्छ शरीरलाई शुद्ध राख्नलाई र स्वस्थ राख्नलाई, निरोग राख्नलाई र हेल्दी राख्नलाई। हाम्रो अहिले खाना जुन छ हरेक चिजमा इन्सेक्टिसाइड, पेस्टिसाइड र फङ्गिसाइड पाइरहेको छ। तपाईँको अन्नमा, दलहनमा, तेलहनमा यो सबै र जङ्क फुड पनि बजारमा थुप्रै आइरहेको छ र बालबालिका त्यतातिर आकर्षित भइरहेको छ। यो योग गर्दाखेरि त्योतिरबाट ध्यान हट्छ, मान्छे स्वस्थ हुन्छ, मेन्टली मानसिक रूपले स्वस्थ हुन्छ, एजुकेसनल पनि फाइदा छ। तपाईँको जे चिज पढ्नुहुन्छ त्यो एब्जर्ब गर्छ र धेरै दिनसम्म टिक्छ, छिटो याद हुन्छ। राजनीतिकतर्फ पनि अगर लाग्नु भएछ भने त्यसमा झुकाउ हुन्छ, राम्रो गरौँ भनेर, र मन शीतल, शान्त र एकदम अच्छा जेन्टिल स्वभावको मन बिस्तारै हुँदै जान्छ। र यो स्वस्थ रहनलाई योगा जरुरी छ। योगा नभई नहुने चिज हो। जस्तो हामीलाई खानाको, हावाको र घरको आवश्यकता छ, त्योभन्दा बढी पनि योगको आवश्यकता छ।
योग मात्र शारीरिक व्यायाम होइन, योग चाहिँ एउटा जीवन जिउने शैली पनि हो। यो जीवनलाई ठिकसँग चलाउने एउटा तरिका हो। जब मान्छे मानसिक रूपमा स्वस्थ हुँदैन, मानसिक रूपमा स्वस्थ भएपछि मात्रै शारीरिक रूपमा मान्छे स्वस्थ हुन पाउँछ। अब मान्छेलाई खानलाई राम्रो व्यवस्था छ, सुत्नलाई राम्रो व्यवस्था छ, अनेक किसिमको गाडी छ, बङ्गला छ, तर मान्छे तनावमा हुन्छ। तनावमा आइसकेपछि मान्छेलाई कुन बेला रोगले च्याप्छ, कुन बेला आत्महत्या गर्छ, कुन बेला के गर्छ थाहै हुँदैन। त्यसैले विद्यार्थीहरूको लागि पनि जब हामी योग प्राणायाम गर्छौँ तब उनीहरू के गर्छ, मानसिक रूपले तयार भएर पढाइतिर अग्रसर हुन्छ अनि पढाइमा चाहिँ मन बढीभन्दा बढी लाग्छ अनि पढेको कुरा छिटोभन्दा छिटो तयार हुन्छ र बिर्सिन पाउँदैन। योग चाहिँ प्रत्येक मानवको लागि जसरी हाम्रो जिउनको लागि भोजनको आवश्यकता छ, बस्नको लागि घरको आवश्यकता छ, त्यसरी यो जिन्दगीलाई ठिकसँग चलाउनको लागि प्रत्येक व्यक्तिको लागि, चाहे युवा होस्, चाहे विद्यार्थी होस्, चाहे जवान होस्, चाहे बुजुर्ग होस्, सबैको लागि योग र प्राणायाम अति आवश्यक नभई नहुने कुरा हो।